पोखरामा शुभ अधिकारी ट्राभल्सले भीआईपी बसहरू अहिले सञ्चालनमा लिएर आएको छ। चारवटा बसहरू रहेका छन्। माथिपट्टि सुत्न मिल्ने खालको बसहरू अहिले सञ्चालनमा ल्याएको छ। आज यसको उद्घाटन पनि रहेको छ। भित्रको सिटहरू कस्तो छ यो हामीले हजुरहरूलाई देखाउने नै छौँ।
दुईवटा गाडी चाहिँ दिवा सेवाको लागि र हामीले दुईवटा गाडी चाहिँ राति सेवाको लागि सञ्चालनमा ल्याउँदैछौँ। तीमध्ये चाहिँ यी दुईटा, जुन यी देखिएछन् यी दुईटा चाहिँ रात्रि सेवाको लागि हुन् र जुन साइडमा छन् ती चाहिँ दिवा सेवाका लागि हुन्। यी चाहिँ नेपालमै पहिलोचोटि पहिलो भीआईपी सेवाको रूपमा पनि प्रसिद्ध छ। यीमा सबैमा वासरुम र स्लिपर सहित 21 इम्पोर्टेड भीआईपी सिटको सुविधा छ। यो सिट चाहिँ हामीले सिङ्गापुरबाट डिजाइन गरेर भारतको न्यू दिल्लीमा अटोट्रेड ग्लोबल सिटिङ मार्फतबाट म्यानुफ्याक्चर गरेर नेपालमा पहिलोचोटि यो सिट पनि हामीले इम्पोर्ट गरेका हौँ। हाम्रो अहिलेको अवस्थामा हामीले 14वटा गाडी सञ्चालनमा छ हाम्रो। तीमध्ये पोखरा–काठमाडौं, पोखरा–नेपालगञ्ज र पोखरा–दिल्ली दैनिक रूपमा सेवा सञ्चालन दिँदै आइरहेका छौँ। यो अहिले तत्कालै पोखरादेखि काठमाडौँ दिवा तथा रात्रि सेवाको लागि चार थान गाडी चाहिँ अब चाहिँ छिटै सञ्चालन हुँदैछ। त्यो लगानी भन्नुपर्दा टेन्टेटिभ त हजुरको 150 क्रस एउटा बसमा हाम्रो 1 करोड 50 लाखभन्दा माथिको लगानी। एकचोटि सेवा गर्ने मौका दिनु होला, केही गुनासो केही भए हामीले बसमा सुझाव पेटीको पनि सेवा उपलब्ध गरेछौँ, हजुरले सुझाव दिनुहोला।
2x1 भन्ने सिट जुन वासरुमभित्रै भएको र लग्जरियस सिट, यो अल व्हिल सस्पेन्सन गाडी हो, यो भल्भो गाडी। तपाईँको चाहिँ नि यसमा चाहिँ धेरै कुराका सुविधाहरू हुन्छ यो बसभित्र चाहिँ, जुन पहिलाको बसभन्दा यो धेरै नै हुन्छ। तपाईँको हाम्रो यसभित्र चाहिँ तपाईँको एक त तपाईँको मैले भनिसकेको छु 4 व्हिल्स हाम्रो सस्पेन्सन गाडी छ, यो भल्भो गाडी हो। र यसको 2x1 यो तपाईँको इम्पोर्ट बिजनेस क्लासको सिट पनि छ यसमा हाम्रो। त्यही भएर यो तपाईँले प्लेनमा यात्रा गरे जस्तै यसको अनुभव गर्न सक्नुहुन्छ यो गाडी। 1700 सिटलाई र 2000 रुपियाँ हाम्रो स्लिपरलाई एकदम मिलाएर अरू अरू कम्पनीको बसहरूको भन्दा पनि अलिकति कम रेटमा गरौँ भनेर हामीले चाहिँ त्यो गरेका छौँ। हाम्रो यो गाडी तपाईँको पोखरा हेम्जादेखि त छुट्छ बिहान 6 बजे। हेम्जाबाट हाम्रो 0 किलोमिटर हल्लन चोक सेन्टर पोइन्ट हुँदै लेक साइड पुरै घुमेर टुरिस्ट बस पार्क हुँदै जाँदा डाँडाको नाकमा हाम्रो जगदम्बा पेट्रोलियम पदार्थ त्यो पेट्रोलियम अफिसमा गएर हाम्रो त्यहाँ तेल हालिसकेपछि हामीले त्यहाँ चाहिँ प्यासेन्जरहरूलाई चिसोको रूपमा हामीले जुसहरू र खाजाको रूपमा हाम्रो आँगन रेस्टुरेन्टबाट हामीले चाहिँ उहाँहरूसँग कन्ट्याक्ट गरेका छौँ। उहाँहरूको चाहिँ त्यसमा खाजा कहिले सिङ्गडा, लड्डु, कहिले बर्गर, कहिले स्यान्डविच, त्यही तरिकाको दैनिक एकै हुँदैन, फरक फरक तरिकाले त्यसरी खाजा पनि हामीले दिने व्यवस्था गरेका छौँ। र खाना खाने ठाउँ हाम्रो मजरी रेस्टुरेन्टमा खाना खाइसके जब काठमाडौँ उत्रनी आउने बेला भइसक्यो भनिसकेपछि फेरि एकचोटि हामीले चिसोको व्यवस्था, यात्रुहरूलाई गर्मी नहोस् भनेर चाहिँ छोटो चिसोको व्यवस्था पनि गरेका। यो हाम्रो डेको हकमा हुनेछ। र नाइटको हकमा तपाईँको चिया कफी हामीले चाहिँ नि प्यासेन्जरहरूलाई गरेका छौँ। यो चाहिँ हामी काठमाडौँ उत्रिने बेला भयो, अब नागढुङ्गाबाट कटेर उता जाने बेला भएपछि जब बिहान हुने बेला हाम्रो बस होस्टेस पनि हुनेछन् यो गाडीमा। हाम्रो यो चारवटा गाडीमा चारजना हाम्रो बस होस्टेस पनि हुनुहुनेछ। बस होस्टेसले बिहान पख सम्पूर्ण यात्रुहरूलाई सम्बोधन गर्दै हामी काठमाडौँ छिर्न लागेका छौँ, अब तपाईँहरूलाई हामीले कफी चिया सर्भ गर्छौँ भनेर हाम्रो चाहिँ भित्रै हाम्रो भाइहरूले चाहिँ यो सर्भ पनि गर्नुहुन्छ। यो व्यवस्था चाहिँ यो गाडीभित्र रहेको छ। त यो नेपालमै पहिलो पटक भनेर हामीले धेरै विज्ञापनहरू गरिरहेका छौँ, हजुरहरूले पनि देखिरहनु भएको छ। हामीले पनि फेसबुक, टिकटक लगायत इन्स्टाहरूमा धेरै सामाजिक सञ्जालमा हामीले चाहिँ बसको विज्ञापन गरिरहेका छौँ। यो अल व्हिल सस्पेन्सन्स नेपालमा पहिलो पटक भित्रेको, शुभ अधिकारी ट्राभलले पहिलो पटक भित्रेको होला। यसपछिका दिनहरूमा अरू पनि आउला, तर यो एउटा त्यो भयो भल्भो टाइपको गाडी भयो र यसमा चाहिँ आरामदायी यात्रा र सिट, जुन हामीले चाहिँ सिटको त्यो कम्फर्ट सिट, कम्फर्टेबल सिट भनेर भनेका छौँ, विज्ञापनमा हामीले देखाइरहेका छौँ। त्यो हिसाबले पनि यात्रुहरूले धेरैले हामीले चाहिँ पहिले हामीले टिकटकमा हाल्दाखेरि पनि कहिलेबाट चल्छ हजुरको यो, हामीले धेरै समय साउनको पहिलो हप्ताबाट चलाउने भन्दा भन्दै भन्दा भन्दै भन्दै हाम्रो यो भदौको पहिलो हप्ता पुग्यो। यसको लागि चाहिँ हामीले माफी पनि मागेका थियौँ, सबैजना हाम्रो भगवान् रूपी यात्रु महानुभावहरूसँग माफी पनि मागेका थियौँ। अब त्यही नै छ यो गाडीको हाम्रो शुभ अधिकारी ट्राभलले गर्ने, हाम्रो कर्मचारीहरूले गर्ने व्यवहार, हाम्रो सम्मान, हाम्रो सद्भाव यो देखेर नै उहाँहरूले चाहिँ यसमा जान रुचाउनुहुन्छ र गइराख्नु भएको हुन्छ र आगामी दिनमा जानुहुनेछ भन्ने पनि म एकदमै आशावादी छु। अब टिकटको लागि हाम्रो यसको प्रधान कार्यालय हाम्रो पोखरा 0 किलोमिटरमा रहेको छ। 0 किलोमिटरबाट 200 मिटर तल र शान्तिनगर चोकबाट 200 किलोमिटर माथि, 200 मिटर माथि सरी, त्यसको बिचमा हाम्रो चाहिँ शुभ अधिकारी ट्राभलको प्रधान कार्यालय रहेको छ। र यसको शाखा कार्यालय हाम्रो पोखरा लेक साइड स्ट्रिट नम्बर 4मा अम्बोटमा छ र स्ट्रिट नम्बर 4 लेक साइडको चाहिँ मैले नै हेरेको छु, म हुन्छु त्यसमा। र हाम्रो प्रधान कार्यालयको तपाईँको नम्बर 543 649 र तलको लेक साइडको नम्बर 590 933।
यो ल्यान्डलाइन नम्बर भयो। मोबाइल नम्बरमा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। हाम्रो टिकाराम अधिकारीको 9856012933, हाम्रो सागर अधिकारी भाइ हुनुहुन्छ उहाँको 9856016933 र म स्वयं विक्रम भण्डारी, मलाई पनि कल गर्न सक्नुहुन्छ 9856065517मा गऱ्यो भने सिधै तपाईँहरूको चाहिँ बुकिङ गर्न सकिन्छ। यसमा तपाईँहरूले कुनै अन्यथा लिनु पर्दैन, फोनबाट पनि बुकिङ हुन्छ।
यो कम्पनीमा गाडी चलाउन थालेको 14 वर्ष भयो। सुरुदेखि नै मैले चलाइरहेको गाडी हो। तपाईँ यो अर्कै फरक छ, यो सस्पेन्सरवाला हो गाडी, अगाडि पनि पछाडि पनि सस्पेन्सरवाला, जम्पिङ मार्दैन, बेस गरी बिस्तारै सोलोमा जम्पिङ मार्छ अनि पेसेन्जरहरूलाई झड्का नदिने खाले गाडी हो यो। राम्रो छ गाडी, ठिक छ। यो गाडी चलाउनको लागि राम्रो छ। हाइड्रोलिक स्टेरिङ हो सबै, सुत्नको लागि राम्रो छ, एकदम क्वालिटी भएको बस। खुट्टा पनि तन्काएर सुत्न पनि मिल्छ, जुर्को उठेर बस्न पनि मिल्छ, तर खडा बस्ने होइन क्या, प्लाइट मारेर बस्न पनि मिल्ने गाडी हो यो। खुट्टा जति होइन फेसिलिटी भएको गाडी छ यो, राम्रो छ यो गाडी। सबैजना आउनुहोस्, चढ्नुहोस्, हामीले सेवा दिने मौका दिनुहोस् होइन। अनि तपाईँहरूको हामी राम्रोसित पुर्याउने, राम्रोसित ल्याउने, राम्रो वचनसित पुर्याउने, राम्रै वचनसित ओह्राल्ने, त्यही सिस्टम गर्नेछौँ हामीले।
अहिले यो कम्पनीमा गाडी चलाउन लागेको चाहिँ मैले 12-13 वर्ष भयो। म चालक भएको चाहिँ 53 सालदेखि हो। 53 सालदेखि भन्दाखेरि अब 30 वर्षको अन्तरालमा मैले गाडी चलाएको चाहिँ भइरहेछ। अब अहिलेलाई चाहिँ 12-13 वर्ष चाहिँ यो कम्पनीमा चलाएको भयो। पहिलाको गाडीमा र अहिलेको गाडीमा धेरै अन्तराल छ, धेरै फरक छ। अब यो चलाउनुदेखि ल्याएर मान्छेलाई यात्रा गर्ने क्रमदेखि ल्याएर सबै सिटहरूदेखि नै धेरै फरक। पहिलाको हकमा अहिले गाडीमा धेरै फरक छ तपाईँको। अब पहिला चाहिँ एउटा ट्रकमा डिमोडल भन्ने ट्रक आउँथ्यो, यस्तो ठुँडवाला, त्यो छुट्टै हुन्थ्यो। बसको चाहिँ सो अर्कै हुन्थ्यो। अहिले चाहिँ सो यो भल्भो सो के के सो भन्ने बनायो, धेरै राम्रो छ। पहिलाको गाडीभन्दा चलाउनु धेरै सहज छ, धेरै सजिलो छ। यो गाडी चलाउनलाई तपाईँको अब पहिलाको दुईवटा हात लगाउनु पर्थ्यो भने अहिले एउटै हातले पनि बढार्न सकिन्छ, धेरै कुराहरूमा सहज छ। अहिले हाम्रो यो गाडीमा चाहिँ तपाईँको शुभ अधिकारीमा चाहिँ अहिले हाम्रो भाडाको कुरो त मैले नभनौँ, तपाईँको यो खाजादेखि ल्याएर वासरुमदेखि ल्याएर सिट भन्नुहुन्छ भने अब सोफा सिट छ तलको, माथि 9 जना सुत्नु मिल्ने सिल्भर सिट छ। अरू चाहिँ यात्रु गर्नेलाई नै थाहा होला। अहिले भन्नुहुन्छ भने तपाईँको चालक दलहरूलाई मैले के भन्छु भने गाडीको लागि चाहिँ गाडी चलाउने ड्राइभर मात्रै भनेर भएन, धेरै कुराहरू ड्राइभरमा पनि हुन्छ, ड्राइभरको हातमा धेरै कुरो हुन्छ। यो गाडीहरू चाहिँ धेरै बजाउनु पर्ने गाडीहरू पनि छ। अब गाडी भीआईपी गाडी भइसकेपछि अलि तल हुन्छ, अनि त्यो खाल्डो खोल्टीहरूदेखि ल्याएर धेरै गाडी पनि लामो छ अरू गाडीभन्दा, त्यो धेरै बजाएर चलाउनु पर्ने देखिन्छ मैले। अब बाटोको लागि भन्नुहुन्छ भने यो नेपालको बाटोमा यति लामो गाडीलाई चाहिँ खासै बाटो छैन भन्नुपर्छ। तैपनि हाम्रो कतै अल्को छ गाडी, लामो छ, त्यही कारणले टर्निङ धेरै छ। अनि नेपालमा हाम्रो यो तारहरूदेखि ल्याएर सबै अव्यवस्थित छ भन्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो गाडी उचित होइन। जस यात्रुको लागि चाहिँ तपाईँको यो गाडी भनेको चढ्दाखेरि यस्तो मजा हुन्छ कि तपाईँको लचक लचक अगाडि नै बेलुन पछाडि नै बेलुन भएको कारणले एकदम सहज छ चढ्नुलाई चाहिँ। गाडी चाहिँ बजाएर चलाइदिनु पऱ्यो गुरुजीहरूले, म चाहिँ त्यही भन्छु।
यति बेला हजुरहरूले देख्न सक्नुहुन्छ पोखरामा शुभ अधिकारी ट्राभल्सले चारवटा लग्जरी भीआईपी बसहरू सञ्चालनमा ल्याएको छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ अहिले शुभ अधिकारीले ल्याएको नयाँ भीआईपी लग्जरी गाडी। यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ, माथि सुत्न मिल्ने खालको पनि रहेको छ र सिटहरू पनि अत्याधुनिक तरिकाले बनाइएको सिटहरू रहेको छ। एकदमै राम्रो रहेको छ। माथि यस्तो लग्जरी छ, हजुरहरूले देख्न सक्नुहुन्छ।
त्यस पछाडि होला।
है हजुरहरूले देख्न सक्नुहुन्छ गाडी एकदमै भीआईपी रहेको छ।
म हजुरलाई खोजेको खोजेको छु है।